काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा नेपाल लगातार दोस्रो जितको खोजीमा छ र आयोजक नेपाल बिहिबार लेबनानलाई हराउँदै त्यो लक्ष्य पूरा गर्न चाहन्छ। नेपाल र लेबनान बीचको प्रतिस्पर्धा बिहिबार बेलुका 6 बजेदेखि त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा सुरु हुनेछ। नेपालले पहिलो खेल पनि सोही समय र मैदानमा खेलेको थियो। प्रतियोगितामा नेपालको पहिलो प्रतिद्वन्द्वी थियो किर्गिस्तान। उक्त खेलमा नेपालले 1-0 को जित निकाल्यो। पहिलो खेलमा गोलको वर्षा गर्न चुकेको नेपाली टिम लेबनान विरुद्ध भने फराकिलो जित निकाल्ने योजनामा छ। उता लेबनानी टिम नेपाललाई घरेलु मैदानमै हराएर इतिहास रच्ने सोचमा छ। पहिलोपल्ट नेपालमा फुटबल खेलिरहेको लेबनानले पराजयबाट यस प्रतियोगिताको सुरुवात गरेको छ। ऊ पहिलो खेलमा म्यानमारसँग 3-1 ले पराजित भएको थियो। म्यानमारलाई कडा टक्कर दिए पनि लेबनानले फराकिलो हार टार्न नसकेको हो। उक्त पराजयले लेबनानलाई दबाब बढेको छ। फाइनल सम्भावना जीवित राख्न ऊ नेपाल विरुद्ध जित्नै पर्ने दबावमा छ। अन्यथा लेबनान एक खेल अगावै फाइनल दौडबाट आउट हुनेछ। यता नेपाली टिम लेबनानलाई हराएर एक खेल अघि नै फाइनलको टिकट सुरक्षित गर्न तयारी अवस्थामा छ। नेपाल अहिले तालिकाको दोस्रो स्थानमा छ र बिहिबार जित निकालेमा नेपालको 6 अङ्क हुनेछ। फाइनल नजिक पुगेको नेपाली टिम बिहिबार सहज जित निकाल्दै अपराजित यात्रा कायम राख्न चाहन्छ। हालसम्म महिला फुटबलमा नेपालले लेबनानसँग एकपटक मात्र खेलेको छ। यी दुई टिमले पहिलो पटक गत वर्षको फागुनमा आयोजित वाफ च्याम्पियनसिपमा एकअर्काको सामना गरेका थिए। त्यस खेलमा लेबनान विरुद्ध नेपालले 2-1 को पुनरागमन जित निकाल्यो। उक्त जितकै कारण नेपालले फाइनलमा स्थान बनाएको थियो र यसपटक पनि नेपाली टोली लेबनानलाई पाखा लगाउँदै उपाधि भिडन्तका लागि स्थान सुरक्षित गर्ने योजनामा छ। बिहिबारको खेलमा टिमकी प्रमुख सदस्य सावित्रा भण्डारी साम्बा सुरुवातदेखि नै मैदान उत्रनेछिन्। पहिलो खेलमा उनी दोस्रो हाफमा मात्र मैदान प्रवेश गरेकी थिइन्। डिफेन्डर निशा थोकरले भने लेबनान सहित बाँकी खेल गुमाउने भएकी छन्। निधारमा चोट लागेकाले उनले जारी प्रतियोगिताको बाँकी म्याच गुमाउने भएकी हुन्। निशा पहिलो म्याचको इन्जुरी समयमा किर्गिस्तानका खेलाडीसँग ठोकिएकी थिइन्। प्रतियोगिता अन्तर्गत नेपालले लिग चरणको तेस्रो खेलमा आइतबार म्यानमारको सामना गर्नेछ।